अब प्रतिशत, अब भाँचिएको भाग कति छ टोटल? 12। भाँचिएको भाग कति छ? 12 छैन? टोटलको तुलनामा भनेको छ टोटल 18। कति पर्नेछ? 100। अगर इक्जाममा हामीले 12मा 100ले गुणा गर्ने, 18ले भाग गर्ने, जुन एउटा सङ्ख्या प्रतिशतमा आउँछ त्यो पनि एन्सर 66 पोइन्ट समथिङ आउँछ। होइन भने काटेर लेख्ने भन्छ भने काटेर लेख्ने। अब यसको तुलना गर्दाखेरि यो कतिले गर्छ? 6 दुना 12, 6 तिरका 18। अब हामीसँग 2ले 100मा गुणा गऱ्यो भने कति? 200 भागा कति? 3। अब यसले पूर्णाङ्कमा चेन्ज गर्यो भने 3ले 200मा भाग गर्ने। अब यो 6 तिरका 18, 2 0, 6 तिरका 18, मतलब 66। यति गर्न सकिन्छ, या त हामी इक्जाममा दशमलवमा लेख्न सकिन्छ। अर्को यसैमा कुरा के भन्छ, भाँचिएपछि र भाँच्नु अघि रुखको लम्बाइको तुलना गर्नु। भाँचिएपछि र भाँच्नु अघि, अघिवाला भन्छ भने 18 बुझ्ने, भाँचिएपछि भन्छ भने 12 बुझ्ने, भाँचिएपछि भन्छ बाँकी रहेको 6, भाँचिएको भाग कति? त्यसै अनुसारले क्वेसनको तुलना गरेर आउनु। भोलिको होमवर्क भयो तिमीहरूको नयाँवालामा 21सम्म, ठिक छ? अब पुरानोवाला कहाँसम्म होला? 20सम्म होला। ठिक छ।